एमाले एक ढिकै छ, तर नेपालको इतिहासमा केही रोग छन्। चुनावको बेलामा कहिले गठबन्धन हुन्छ, सरकार निर्माणमा गठबन्धन हुन्छ, नेपालमा मात्रै होइन, संसारभरि छ। एक्लै तागतले पुग्यो भने एक्लै डोर्याउने हो, तर एक्लै कसैले बनाउन नसक्ने स्थिति भयो भने गठबन्धन बनाएर चलाउने, त्यो गठबन्धन पनि बनेर चलेन भने चुनावमा जाने नै हो। एमाले सम्मान गर्न तयार छ, सामान जबसम्म थाप्न तयार हुनुहुन्छ दिइराख्न तयार छ। कसैले सुकुम्बासी यो भोट ब्याङ्क हो भन्ने हो भने
आफ्नै चाहिँ निर्वाचन क्षेत्र मोरङमा गर्नुपर्ने धेरै कामहरू छन् हैन। अहिले त बर्खाको समय छ, बाढी पहिरोको समय छ, ले चाहिँ अब घरहरू बगाउने स्थिति छ हैन। तपाईँले आफ्नो निर्वाचन क्षेत्रलाई बलियो बनाउनलाई चाहिँ के के गर्दै हुन्छ त्यो ठ्याक्क भनिदिनुहोस् न।
शैक्षिक स्तर उक्सिँदैन। पास गर्ने काम चाहिँ विद्यार्थीको, पास गरून् या फेल गरून् मलाई मतलब छैन, तर जो बहुविवाह गरेको हुन्छ उसका चिप्ला कुरा चाहिँ सुनेर कतिले त म फलानासँग बिहा गर्न पाए पनि हुन्थ्यो भन्ने चाहिँ उसले बिर्सिन्छ, कतिवटा बिहा गरेको हो भन्ने बिर्सिन्छ। विचारै अचार भएपछि व्यवहार पनि अचारै आउँछ। घन्टी पार्टी भनेको गाली गलौज पार्टी, घन्टी पार्टीका सदस्यहरू गाली गलौजमा गोल्ड मेडलिस्ट, घन्टी पार्टीका कार्यकर्ताहरूले घन्टी बजाउँदै भए पनि चाहिँ पढ्न चाहिँ म आग्रह गर्न चाहन्छु र मनन गर्न आग्रह गर्न चाहन्छु र व्यवहार गर्न पनि म आग्रह गर्न चाहन्छु।
हर्क साम्पाङले गर्नुभएको श्रम संस्कृतिमा धेरै मान्छे होमिएका छन्, उहाँलाई साथ दिनुहुन्छ। बालेन शाहको एक खालको कमान्डिङ खालको छ, उहाँको निर्णय लिने, डिसिजन मेकिङ गर्ने छिटो छरितो छ। त्यो सँगसँगै ट्रेडिसनलको चाहिँ कस्तो छ भने अग्रपन्थी देखिनको लागि मात्र देखिने खालको देखिन्छ। यसलाई के भन्नुहुन्छ?
तर उहाँहरूमा एउटा रोग छ, म बाहेक अरू कोही ठिकै छैन। दुवैमा एउटा रोग छ, म बाहेक अरू कुनै ठिकै छैन, अरूको सहयोगको आवश्यकतै छैन।
पार्टीहरूमा चाहिँ रोग छ कि छैन?
सहयोग लिने र दिने कुरा हुन्छ। काम राम्रै भए पनि सहयोग लिने र दिने कुरा भएन भने त्यो सङ्कुचित दायरामा जान्छ।
नमस्कार, समकालीन संवादको यो अर्को श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म डिजमर कटेल। आज हामीले यस्तो व्यक्तित्वलाई आमन्त्रण गरेका छौँ जसले नेपाली राजनीति सँगसँगै नेपालमा भएका अनेकन गतिविधिहरूलाई नजिकबाट निहाल्दै प्रखर वक्ताको रूपमा लालबाबु पण्डित, जो नेकपा एमालेका तर्फबाट हुनुहुन्छ, उहाँलाई चिन्दाखेरि साइकल मन्त्रीका रूपमा पनि चिनिन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
पछिल्लो समय चाहिँ हामी के कुराकानी गरौँ भने राजनीतिकै विषयवस्तु छ नि त। त्यो हुँदाखेरि राजनीतिलाई हजुरले कसरी निहाल्नु भएको छ?
राजनीतिक हिसाबले भन्नुपर्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास गर्दै मुलुकलाई समृद्धिको बाटोतर्फ अग्रसर गराउनको निम्ति हामी लागिरहेका छौँ। हरेक परिवर्तनहरूले संस्थागत रूप पाइसकेपछि पनि व्यवहारिक रूपमा समय लाग्दो रहेछ। अहिलेको सन्दर्भमा भन्ने हो भने संसारमा हरेक देश विकसित, अविकसित, पछौटेपन र अगाडि बढिसकेको समाजको बीचमा भन्ने हो भने अन्तरहरू देखा परिरहेका हुन्छन्।
प्रभाव भन्ने कुरा सानोको पनि प्रभाव हुन्छ, ठुलोको पनि प्रभाव हुन्छ।
हरेक हिसाबले राजनीति चाहिँ व्यक्ति व्यक्तिसँग चाहिँ जोडिएको हुनाले गर्दाखेरि राजनीति चाहिँ कस्तो खालको हुनुपर्छ तपाईँलाई लाग्छ?
राजनीति प्रत्येक व्यक्तिसँग जोडिएको हुन्छ। आफूले अनुभूति गरून् या नगरून्, कुनै पार्टीको सदस्य लिउन् या नलिउन्, भोट खसालुन् या नखसालुन्, तर के हो भने आफूलाई पर्दा चाहिँ राम्रोको खोजी गर्ने, तर राम्रो गर्नको निम्ति चाहिँ लाग्नेको सङ्ख्या चाहिँ थोर हुँदो रहेछ। र बहकाउमा र मनगढन्त कुराहरूपट्टि छिट्टै सजिलोसँग लागिहाल्दो रहेछन् र योगदान नदिकन केही कुराको फल प्राप्ति हुँदैन। र फल चाहनेले योगदान दिनुपर्छ। तर अहिले के छ भने पहिला फल चाहियो अनि मात्रै योगदानको कुरा गर्ने, उल्टो कुरा गरेर अगाडि बढ्न सकिँदैन, सुल्टै कुरा गरेर अगाडि बढ्ने।
नेपाली समाजमा चाहिँ के छ भने जति पनि नकारात्मक कुराहरू हुन्छन् त्यो कुराहरू चाहिँ अझ बढी फैलिन्छ। सकारात्मक सन्देशहरू, सकारात्मक कुराहरू छन् भने त्यो चाहिँ अलिकति समय लाग्छ त्यसलाई। तपाईँ के भन्नुहुन्छ यसमा?
अहिले नेपाली समाज खुलापनको प्रयोग गरेर सदुपयोग गर्ने सन्दर्भभन्दा पनि दुरुपयोग गर्नेहरूको चाहिँ सङ्ख्या बढी भएको छ। र लोकतन्त्र गणतन्त्रको यही नै हो उपलब्धि भनेर मात्र ठान्ने र बुझ्ने गरिएको एउटा स्थिति हो। जहाँ लोकतान्त्रिक अभ्यासहरू लामो समय भए, गणतान्त्रिक अभ्यासहरू लामो समय भए, उनीहरूले नकारात्मकताबाट पाठ सिकिसके, सकारात्मक भइसके। हाम्रो यहाँ चाहिँ नकारात्मकबाट सकारात्मकतर्फ डोर्याउन अहिले चाहिँ केही कठिन भइरहेको छ। तर के हो भने नकारात्मक मात्र बोकेर जीवन बन्छ भन्ने चाहिँ विश्वास चाहिँ हुँदैन, क्षणिक हुन्छ। र मैले कतिपय ड्रगिस्टहरूको पनि देखेको छु, हेर्छु, एक डोज लिइसकेपछि एकैचोटि पुगिहाल्यो नि भन्ने, अब भोलिखेर फेरि अर्को डोज अर्को डोज भन्दै जीवन समाप्त गर्छन्। त्यसैले गर्दा नकारात्मकतामा रमाउनेहरूले समयको बर्बादी गरिरहेका छन् र आफ्नो जीवनको अमूल्य समयलाई दुरुपयोग गरिरहेका छन् भन्ने मलाई लाग्छ। गाली गर्नु पुरुषार्थ सम्झिने, तर कर्तव्य बिर्सेर चाहिँ पुरुषार्थको कामले के अर्थ राख्छ र? त्यसै कारणले गर्दाखेरि जे सत्य हो त्यो पचाउन पनि सक्नुपर्छ र सत्यमा टेकेर अगाडि बढ्न पनि सक्नुपर्छ।
हो।
तर टेक्न पनि सत्यमा नसक्ने अनि सत्य बोक्न पनि नसक्ने स्थिति भयो भने परिणाम के हुन्छ भन्ने हो भने परिणाम चाहिँ आफ्नो भाग्य यस्तै दुर्भाग्य लेखेको रहेछ भन्ने ठाउँमा पुग्छन् र त्यसले निराशा जन्माउँछ। निराशाले बाँचौँ बाँचौँ लाग्दैन, मरौँ मरौँ लाग्ने हुन्छन्। मरौँ मरौँ लाग्नेलाई म के भन्न चाहन्छु भने बाँचौँ बाँचौँतर्फ लाग्ने बाटोमा लाग्नुहोस्, नकारात्मकता त्याग्नुहोस् र तपाईँभित्र नकारात्मकताको जुन विष घोलिएको छ सकारात्मकताको औषधि तपाईँले नै खाने हो, अरूले खुवाएर हुँदैन।
अहिले पछिल्लो समय चाहिँ राजनीतिले अर्कै नयाँ किसिमको मोड लिइरहेको अवस्था छ होइन। तपाईँ जुन बेलामा चाहिँ राजनीति गर्छु भनेर अघि बढ्दै गर्दाको अवस्था पनि अलिक कठिनाइ नै थियो। त्यो भन्दै गर्दाखेरि तपाईँ यो राजनीतिलाई चाहिँ आफ्नो चाहिँ व्यवसाय अथवा आफ्नो चाहिँ कर्म गर्ने अथवा नेपाली समाजलाई चाहिँ दृष्टिकोण दिने, नेपाली समाजलाई चाहिँ परिवर्तन गर्छु भनेर चाहिँ कसरी सोच आयो?
मैले कलेज जीवन सकेपछि समाजको विविधतालाई हेरे, विभेदलाई हेरे र विभेदको अन्त्य गर्नुपर्छ भनेर एक किसिमले भन्ने हो भने कलिलै उमेरमा है, 19 वर्षकै उमेरमा म त हामफाल्या हो समाज परिवर्तनको निम्ति।
त्यो बेलामा त हो।
पाउनुपर्ने कुराभन्दा पनि गुमाउने धेरै गरेको हुनाले गर्दा, सुखभन्दा दुःख धेरै भोगेको कारणले गर्दाखेरि, तर एउटा कुरामा खुसी छु। के कुरामा खुसी छु भने हामीले निरङ्कुशता समाप्त गर्नको निम्ति चाहिँ लागेका थियौँ, निरङ्कुशता समाप्त भयो। लोकतन्त्रको निम्ति लागेका थियौँ, लोकतन्त्र स्थापित भयो र पछि गणतन्त्रको निम्ति लाग्यौँ, गणतन्त्र पनि स्थापित भएको छ। अब यसलाई फलाउने फुलाउने हुर्काउने हाम्रो पनि जिम्मेवारी हो र नयाँ पुस्ताको पनि जिम्मेवारी हो। म सम्झिन्छु कि एउटा भनाइ छ नि कि चैत वैशाखमा जन्मेकाले बर्खा देखेपछि जिन्दगीमा चाहिँ मैले यत्रो ठुलो बर्खा नै देखेका थिएन भनेर अनि धक्कु फुलाएर बोल्नुको कुनै अर्थ छैन। किनभने उसले त पहिलोचोटि बर्खा देखिरहेको छ। त्यसै कारणले अहिलेको एउटा ठुलो सङ्ख्या जेनेरेसन, यो युवा जेनेरेसन छ, ऊ लोकतन्त्रमा जन्मेको छ, गणतन्त्रमा जन्मेको छ। उसले कष्ट भन्ने हो भने त्यो दन्ते कथा भइसक्यो, दन्ते कथा भइसक्यो है।
ओके,
तर जसले लोकतन्त्रको निम्ति गणतन्त्रको निम्ति योगदान पुर्याए, व्यक्ति हरेकमा, संस्था हरेकमा पनि बेला बेला कमजोरी हुन्छ, त्यो सच्याउनुपर्छ। जसरी कि हाम्रो लुगा फोहोर भयो भने चेन्ज गर्नुपर्छ, शरीर स्वस्थ राख्नको निम्ति बेला बेलामा नुहाउनुपर्छ, स्वाभाविक कुरा हो नि।
चेन्ज गर्ने,
त स्वाभाविक कुरालाई अस्वाभाविक देख्ने, गौण कुरालाई मुख्य देख्ने, मुख्य कुरा बिर्सिने, अनि त्यसपछि मुख्य कुरा सम्झिने के हो भने यिनीहरूलाई इतिहासमा योगदान पुर्याएकाहरूलाई, राजनीतिमा लागेकाहरूलाई, नेताहरूलाई, पार्टीलाई यसैलाई सरापियो भने अनि चाहिँ मेरो इच्छा पुरा हुन्छ। म त के भन्छु भने सराप्नु छोडिदिनुहोस्, प्रतिस्पर्धामा आउनुहोस्। लोकतन्त्रले तपाईँलाई प्रतिस्पर्धामा आउनको निम्ति लोकतन्त्रको स्थापना भएको, गणतन्त्रको स्थापना भनेको चाहिँ लोकतन्त्रलाई अझै सुदृढ गर्नको निम्ति हो, सङ्कट उत्पन्न नहोस् भन्नको निम्ति हो। तर कहिलेकाहीँ के हुन्छ भने मनका विरह पोख्ने थलो के हो? लोकतन्त्र। मनको विरह पोख्ने के हो? गणतन्त्र। त्यस कारणले गर्दाखेरि बरालिएर दिशाविहीन भएर गन्तव्यमा पुगिँदैन र लोकतन्त्रलाई अझै पनि व्यवहारगत रूपमा संस्थागत गर्न
लोकतन्त्र गणतन्त्र भनियो।
र गणतन्त्रलाई व्यवहारगत रूपमा अझै पनि परिष्कृत गर्न तपाईँ युवाहरूको खाँचो छ।
ओके, यस्तो पछिल्लो
तर के हो भने तपाईँ कष्ट गर्न नचाहने, प्रतिस्पर्धामा नआउने, बाटो नपक्रिने, कुना काप्चामा बसेर अनि ताली ठोक्ने, औँला ठड्याउने जित कसको हुन्छ? जसले प्रतिस्पर्धामा भाग लिन्छ उसले जित हारको फैसला हुन्छ। प्रतिस्पर्धामा भागै नलिएका, छेउबाट दर्शक बनेका अथवा छेउमा बसेका चाहिँ दर्शकले फलाना जित्दिए त हुन्थ्यो भन्ने तपाईँको इच्छा त होला, तर तपाईँ जित्नुहुन्न, तपाईँ जित्नुहुन्न। तपाईँ जित्नको निम्ति त तपाईँले प्रतिस्पर्धामा भाग लिनै पर्छ।
पुस्तान्तरण भन्ने कुरामा तपाईँ कति विश्वास गर्नुहुन्छ होइन? जसलाई प्रधानमन्त्री देखेको थियो, जो अग्रसर नेता थिए, ती अझै पनि त्यही पदमा हुनुहुन्छ होइन? त्यो विषयमा के भन्नुहुन्छ? पुस्तान्तरणको विषयमा तपाईँ के भन्नुहुन्छ?
मैले एउटा कुरा प्रष्ट धेरै पहिलादेखि भन्दै आएको हुँ। हाम्रो दशैंमा टीका थाप्ने छ। टीका थाप्ने भनेको शुभकामना लिने हो, दक्षिणा पाउने भनेको केही सहयोग पाउने हो। टीका थापेको भरमा मेरो जिन्दगी चाहिँ चल्छ, दक्षिणा थापेको भरमा म समृद्ध हुन्छु भन्ने मान्यता बोक्ने हो भने यो गलत मान्यता बुझाइ हो। स्वतः मेरो ठाउँमा पाउनुपर्ने स्वतः केही पनि प्राप्त हुँदैन। यो राजतन्त्र होइन कि स्वतः लुला लङ्गडा जोसुकै भयो भने पनि राजा हुने यो व्यवस्था होइन।
मैले भन्न खोजेको के हो भने, जो अग्रसर नेता हुनुहुन्थ्यो शेरबहादुर देउवा, केपी शर्मा ओली लगायत प्रचण्ड हुनुहुन्छ होइन, उहाँ चाहिँ 20-23 वर्षभन्दा धेरै समयसम्म चाहिँ राजनीति फिल्डमा अहिले पनि त्यही स्थानमा हुनुहुन्छ। एउटा बालक चाहिँ जन्मेदेखि ऊ चाहिँ 35-40 वर्षको उमेरसम्म पुगिसक्दा पनि जो नेता देखेका थिए प्रधानमन्त्रीको रूपमा, अग्रसर नेताको रूपमा, ती नेता नै अहिले पनि ती नेता नै हुनुहुन्छ। यो विषयमा चाहिँ पुस्तान्तरणको विषयलाई चाहिँ के भन्नुहुन्छ भन्न खोजेको?
हस्तान्तरणको विषयमा हरेक राजनीतिक पार्टीमा एउटामा भनिन, आफू त्यहाँ आफ्नो क्षमताको प्रदर्शन गर्नुपर्छ।
भनेपछि जो चाहिँ स्थानमा छ ऊ चाहिँ बहकिराखो, त्यहीँ रहिरह्यो, पद ओगट्यो,
क्षमता पनि प्रदर्शन गर्न नसक्ने,
त्यहीँ ओगटेर बसिराख्ने त कसै न कसै युवालाई अथवा कोही न कोही
क्षमता प्रदर्शन नगर्ने र
स्थान त दिनुपर्छ भन्ने कुरा हो नि त।
दिनुपर्छ भनेको टीका लाएर दिनुपर्छ भन्ने हो कि क्षमता प्रदर्शन गरेर लिने हो है, लिने हो।
मार्गदर्शन दिने,
बडो प्रष्टसँग म फेरि पनि भन्न चाहन्छु कि अहिले पनि 25 वर्ष नागेका सांसदहरू छन्, मात्र 25 वर्ष नागेका, 85 वर्ष नागेका पनि छन्।
रिटायर लाइफ पनि त हुन्छ नि।
रिटायर्ड लाइफ हुन्छ, एउटा रिटायर्ड लाइफ हुन्छ। संसारभरि राजनीतिक रूपमा यो उमेर पुगेपछि रिटायर भन्ने छैन, उमेर पुगेपछि, यो उमेर पुगेपछि रिटायर भन्ने छैन।
राजनीति गर्ने जो व्यक्ति छन् ऊ चाहिँ गरेको गरे गरेको गरे त्यो त अनि
अहिले देखिराख्नु
पुस्तान्तरण त हस्तान्तरण गर्न सकियो नि,
भएको छ कतिपय देशमा अगाडि आएर 33-34 वर्षको प्रधानमन्त्री छन्, 37 वर्षमा छन्।
हाम्रो देशमा चाहिँ हुन नसक्ने हो,
म 34 वर्ष पुगे,
हाम्रो
मलाई प्रधानमन्त्री स्वतः दिदेऊ भनेर पाइने हो?
पाइँदैन।
पाइँदैन नि। कि आफ्नो क्षमता प्रदर्शन गर्नु पर्यो। क्षमता प्रदर्शन गर्ने बेलामा कुनातिर कति डरले, कति सजिलो सजिलो बाटो पनि रोज्ने, अनि त्यसपछि के हो भने आवश्यकता भन्नेको बेलामा सजिलो रोजेको बाटो र अप्ठ्यारो रोजेको बाटोमा दुइटैको बराबर हुन्छ र? मलाई अस्तिको दिन एकजना चेलीले फोन गरिन्, म एमए पास छु, 15,000मा काम गरिरहेको छु, 15,000मा काम गरिरहेको छु, मेरो त्यो एमए पासको के भयो? अलि पहिला यहाँले सुन्नुभयो होला, एकजना काठमाडौँको न्यु रोडमा गएर पिएचडी गरेको मान्छे जुत्ता पलिस गरेको थियो, सुन्नुभएको छ? हो। उहाँले पिएचडी केमा गर्नुभएको थियो? पिएचडी महाभारतमा गर्नुभएको थियो, जुन पिएचडीको कामै छैन। पिएचडी त गर्नुभयो, दुनियाँलाई डक्टरेट देखाउनु भयो, त्यो महाभारतको पिएचडीको समाजसँग त रिलेटेड हुनु पर्यो नि, विषयवस्तुसँग रिलेटेड नभएपछि, काम नपाएपछि अनि पिएचडीलाई अगाडि राखेर काम चाहिँ जुत्ता पलिस गरिराख्नु भयो, बुझ्नु भएन? त्यसै कारणले गर्दाखेरि जुन विषय गाह्रो हुन्छ त्यो पढ्दै नपढ्ने, जुन सजिलो ठकठाक गरेर पास गर्न सकिन्छ त्यो पढ्ने, अनि मेहनत गर्ने गाह्रो विषय मेहनत गरेर पास गर्नेसँग चाहिँ तुलना गर्ने, यो तुलना हुँदैन। हरेक क्षेत्रमा विशिष्टता हुन्छ। राजनीतिक क्षेत्रको अलग विशिष्टता छ, मेडिकल क्षेत्रको अलग विशिष्टता छ, खेलकुद क्षेत्रको अलग छ, सुरक्षासँग अलग छ, इन्जिनियरिङ प्रविधिसँग अलग छ, अझै पनि त्यसका ब्रान्चहरू विभिन्न छन्। पत्रकारितामा पनि भन्नु न विभिन्न स्तर पार गरेका पत्रकार मित्रहरू त हुनुहुन्छ नि, हो।
हुनुहुन्छ।
अहिले एक थरीले एउटा क्यामेरा किनेर एउटा ल्यापटप लिएर अनि म पत्रकार हुँ भनेर आउँछन्, अनि पत्रकार त भए, स्तर पुग्यो कि पुगेन भन्ने हो भने स्तरीय बन्न त पुग्न त बाँकी नै छ नि। त्यसैले गर्दाखेरि अहिले कतिपय ठाउँमा देखिन्छ कि समाजले पचाउनै नसक्ने, पत्रकारिताको मर्मभित्र पर्दै नपर्ने चिजहरू पनि लिएर अनि सामाजिक सञ्जालमा अभिव्यक्त गरिरहेका हुन्छ, होइन? अनि यो मेरो अधिकार हो भनिरहेका हुन्छ। कर्तव्य बिर्सेर अनि अधिकारको बेलामा मुखा टोक्छ। कर्तव्यको बेलामा चाहिँ अलिकति निर्धार खुम्च्याएर ध्यान केन्द्रित गरेर कर्तव्य पुरा गर्ने हो भने कर्तव्य पुरा गर्ने गरिसकेपछि त अधिकार प्राप्ति र फल प्राप्ति त स्वतः कुरा हो नि, स्वतः कुरा हो। त्यसले गर्दाखेरि कर्तव्य विमुख भएकाहरूलाई, उद्देश्य विमुख भएकाहरूलाई र कर्तव्यभन्दा पहिला फल खोज्नेहरूलाई यदि हामी ठिक दिशा पक्राउन सकेनौँ भने समस्या समस्या त्यसले बल्झाइराख्ने एउटा स्थिति हुने भएकोले गर्दाखेरि हामीले अहिले पनि भनिरहेका छौँ कि पत्रकारिताभित्र पनि प्रतिस्पर्धा छ, व्यापारभित्र पनि प्रतिस्पर्धा छ, उद्योगभित्र पनि प्रतिस्पर्धा छ, कर्मचारीभित्र पनि प्रतिस्पर्धा छ, हरेक ठाउँमा प्रतिस्पर्धा छ। त्यो कुरालाई स्वीकार गरेर आफू कुन क्षेत्रबाट अगाडि बढ्ने हो त्यो क्षेत्रमा बढ्नको निम्ति प्रेरित गर्ने कुरा त हो, तर पहिलो कुरा आफू पाइला चाल्ने।
पछिल्लो समय चाहिँ नेकपा एमाले पनि विभाजनको चाहिँ सङ्घारमा छ। विद्यादेवी भण्डारीले आफ्नै किसिमको पार्टी खोल्ने जस्तो कुराहरू आइरहेछन् सामाजिक सञ्जालमा। यो विषयमा के भन्नुहुन्छ? विद्यादेवी भण्डारी साथै चाहिँ अब एक ढिक्का भएर अघि बढ्न किन नसकेको एमाले?
एमाले एक ढिकै छ, तर नेपालको इतिहासमा केही रोग छन्। त्यो रोगको हो के हो भने सम्मानित ठाउँमा गइसकेपछि, नेता भइसकेपछि आफ्नो आफ्नो जिम्मेवारी र कर्तव्य बिर्सिने र नेतै पछिको पार्टी चाहिने अनि नेतै पछिको पार्टी बनाएर रमाउने प्रवृत्ति छ। त्यसै कारणले गर्दा एमाले भित्रैबाट तपाईँ सीपी मैनाली कहाँ रमाउँदै हुनुहुन्छ, आरके मैनाली कहाँ रमाउँदै हुनुहुन्छ, ठुलो ठाउँबाट वामदेव गौतम कहाँ रमाउँदै हुनुहुन्छ, माधव नेपाल कहाँ रमाउँदै हुनुहुन्छ, अझै महेन्द्र राई यादवहरू पनि पहिला एमालेमै थिए, तिनीहरू पनि कहाँ कहाँ रमाउँदैछन्।
अहिले त फेरि
नेतै पछिको पार्टी खोल्ने कुरा
विचार नमिल्ने, सिद्धान्त नमिल्ने नेकपा एमाले चाहिँ यता काङ्ग्रेससँग जोडिएको छ, के हो कुरा?
काङ्ग्रेस र एमाले एउटै पार्टी हो र? हेर्नुहोस्, चुनावको बेलामा कहिले गठबन्धन हुन्छ, सरकार निर्माणमा गठबन्धन हुन्छ, नेपालमा मात्रै होइन, संसारभरि छ। एक्लै तागतले पुग्यो भने एक्लै डोर्याउने हो, तर एक्लै कसैले बनाउन नसक्ने स्थिति भयो भने गठबन्धन बनाएर चलाउने, त्यो गठबन्धन पनि बनेर चलेन भने चुनावमा जाने नै हो। त्यसै कारणले गर्दाखेरि गठबन्धनमा रहेका पार्टीहरूको एउटै विचार छ भने होइन, फरक फरक विचार भएर पनि गठबन्धनमा छन्। र अर्को कुरा के हो भने जुन दिन जसलाई जे मन लाग्यो त्यही चाहिँ हुनुपर्छ र अनि म नेता भए, अध्यक्ष भए पार्टी मान्छु, नभए मान्दिनँ भन्ने हो भने यो पार्टीको सिद्धान्तभित्र पनि पर्दैन, अनुशासनभित्र पनि पर्दैन, व्यवहारमा पनि पर्दैन। यो आत्मकेन्द्रित सोच हुन्छ। आत्मकेन्द्रित सोचको पछाडि को कता लाग्छन् थाहा छैन। तर एमाले दुई दुई पटक सम्माननीय राष्ट्रपतिमा पुर्याएको विद्यादेवी भण्डारीलाई राष्ट्रको गणतन्त्रको गौरव भनेर सम्मानित गरेको व्यक्ति फेरि पनि म तल्लो तहको चुनाव लड्छु, पाएको कुरा सबै बिर्सिन्छु, नयाँ पाउने कुराको मात्रै आश गर्छु, केही केहीले मलाई सघाउँछ भनेका छन्, सघाएको हो कि उल्काएको हो त्यो पनि नबुझ्ने र आफ्नो खुट्टामा आफै बन्चरो हान्ने दिशामा कोही पुग्नुहुन्छ भने सम्पूर्ण जिम्मेवारी त आफैले लिएर हिँडेपछि अर्काको टाउकोमा थोपर्नुको केही अर्थ छैन। एमाले सम्मानित ठाउँमा दुई पटक पुर्याएकोले गर्दा फेरि पनि समान योग्य रूपमै आफूलाई बस्नको निम्ति, राष्ट्रको गौरव महसुस गर्नको निम्ति चाहिँ आग्रह गरेको छ। अब त्यसमा उहाँ
उहाँले पार्टी खोल्नुभयो भने के हुन्छ?
राजनीति के हो? कर्म कसैले तपाईँलाई कर गरेर पत्रकार हुनुभएको छ र इच्छाले हो नि त। म एमाले भएको इच्छाले हो, इच्छाले हो। र मैले पुरा गरिरहेको जिम्मेवारी मेरो कर्तव्य, मलाई जे जिम्मेवारी आएछ त्यसरी पुरा गर्छु। तर मैले चाहिँ म केही पुरा गर्दिनँ, केही पुरा गर्दिनँ, मलाई लागेको कुरा म गर्छु भन्ने हो भने अब दिमाग खुस्केपछि मान्छेले के के गर्छ? श्रद्धा र आस्था पनि नहुने हो भने आफ्नो जिम्मेवारी, विगतको जिम्मेवारीप्रति अब भविष्यमा कसले के गर्छ सम्बन्धितलाई नै सोध्नु बेस, र जसले जे गर्छ त्यही भोग्न सम्बन्धितै तयार हुन्छ। त्यसकारणले यसमा सम्बन्धित व्यक्तिको प्रमुख भूमिका हुने भएकोले गर्दाखेरि उहाँले आफ्नो भूमिका आफै निर्धारण गर्नुहुन्छ भने मलाई विश्वास लागेको छ। एमाले सम्मान गर्न तयार छ, सामान जबसम्म थाप्न तयार हुनुहुन्छ दिइराख्न तयार छ।
तपाईँ त अब मोरङ क्षेत्र नम्बर 6बाट तपाईँले चाहिँ निर्वाचनमा उठ्नु भएको थियो। त्यो सँगसँगै चाहिँ तपाईँले सुकुम्बासीको समस्या सुल्झाउँछु भनेर पनि तपाईँले आवाज उठाउँदै हुनुहुन्थ्यो, अहिले पनि उठाइरहनु भएको छ भन्ने मलाई लाग्छ। तपाईँले आफ्नो क्षेत्रमा, आफ्नो निर्वाचन क्षेत्रमा के के गर्दै हुनुहुन्छ, के के गर्नुभएको छ, के के गर्ने तयारीमा हुनुहुन्छ?
अब अहिले सुकुम्बासी समस्या समाधान समितिहरू बनेको छ, त्यसले स्थानीय तहहरूसँग मिलेर काम गरिरहेको छ र केही ठाउँमा पूर्जाहरू बाँडेको पनि छ, केही तयारी पनि गरिरहेको एउटा स्थिति हो। तर अर्को कुरा म भन्न चाहन्छु, सुकुम्बासीभित्र एउटा रोग छ। त्यो रोग के हो भने आज यो ठाउँमा म लाल पूर्जा पाउने भनेर यदि उनको नाम कुनै ठाउँमा लेखियो भने 14-15 जना 16-17 पटकसम्म पनि लाल पूर्जा पाएको स्थिति छैन, तर बेचिसकेको स्थिति हो, किनबेच भइसकेको स्थिति हो। जग्गा बस्नको लागि दिने हो, किनबेच गर्नको लागि दिने होइन। र म पछिल्लो पटक मन्त्री भएको बेलामा तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत जग्गा खोजेर घर पनि बनाइदिएको छ ठाउँ ठाउँमा। त्यतिखेर म आफै चाहिँ मन्त्री हुन्जेलसम्ममै 500 भन्दा बढी घर बनाएको थियो। अर्को राज्यले चाहिँ विपन्न गरिबहरूको घर बनाइदिने कार्यक्रम पनि चलाइरहेकै छ देशका विभिन्न ठाउँमा है। त मैले त्यतिखेर लिएको एउटा नीति हो, पुस्तौँसम्म पनि बस्न दिने, घर बनाएर बेच्न चाहिँ नदिने, नभए पाएको पाउनुभन्दा पहिल्यै चाहिँ बेचेर हिँड्छन् भने पाएपछि बेचेर हिँड्यो र फेरि पनि भोलिखेर सुकुम्बासी।
अहिले त कस्तो ट्रेन्ड बसेको छ भने एउटा कुनै पनि नेताले अथवा कुनै पनि अग्रस्थानको नेता, अग्रज नेताले चाहिँ कोही दिनदुखी अथवा कसैको घर बनाइदिने हुनुहुन्छ भने उहाँ चाहिँ उहाँ जाने, घर बनाइदिए जस्तो गर्ने, फोटो खिच्ने, भिडियो खिच्ने, सामाजिक सञ्जालमा हाल्ने ट्रेन्ड बढेको छ नि।
त्यसैले गर्दाखेरि फोटो खिचेर मात्र घर बनाइदिनुहुन्छ भने, साँच्चै बनाइदिनुहुन्छ भने सबै गरिबको घरमा घर बनाइदिएर फोटो खिच्नुहोस्। फोटोको शौखिनहरूलाई म धन्यवाद पनि दिन्छु। काम नगरिकन चाहिँ फोटो मात्र खिचाउनु भएको छ भने त्यो अपराध हो, त्यो अपराध नगर्नुहोस् म भन्छु। किनभने घर नभएकोलाई घर दिने हो, घर दिने हो, घर बनाइदिने हो, बास दिने हो। तर सुनिन्छ नि, यहीँ सुन्यो, आजभन्दा 5 वर्ष अगाडि मोरङको एक ठाउँमा 20वटा घर चाहिँ बगाएको थियो। 20वटा घर बगाउँदा 22वटा पल्सर मोटरसाइकल बगाएको थियो, टेलिभिजन बगाएको थियो र आफ्नो जग्गामा घर बनाउने भन्दा पनि धनी व्यक्तिहरू थिए, कतिपय धनी व्यक्तिहरू थिए। अस्ति पनि सुन्नुभयो होला, यहीँ काठमाडौँमा अर्काको जमिनमा गएर घर बनाएका छन्, होटल चलाएका छन्, होटल चलाएका छन्। म सुकुम्बासी हुँ भनेका छन्। मेरो कति तोला सुन 5 लाख रुपियाँ यहीँ थियो, सरकारले तिर्नुपर्छ भन्ने, सबैको घर हुनुपर्छ भन्ने त होइन नि। काठमाडौँमा म पनि 40 वर्षदेखि डेढामा बसेको छु, मेरो त घर छैन।
घाँस बाँस कपासको त निश्चितता हुनुपर्छ भन्ने छ नि त।
निश्चितता भनेको हो स्वत पाउने भने हो, स्वत पाउने भनेर संविधानमा लेखेका छ कहीँ? लेखेका छैन भने त्यसको निम्ति सरकारले गर्ने सहयोग त सरकारले गर्ने, आफूले गर्नुपर्ने कर्तव्य त आफूले पनि गर्ने हो नि त। सबै कुरा सरकारको, सबै कुरा सरकारले गरिदिनु पर्ने, अनि बिहानदेखि बेलुकीसम्म सरकारलाई धारे हात लाउने, मेरो कर्तव्य यही हो। कसरी हुन्छ र? मैले एक ठाउँमा 20वटा घर बनाइदिएको थिएँ, करिब त्यहाँ बाटोघाटो पनि टाउन प्लानिङ जस्तो बनाइदिएको थिएँ। चुनावको बेला पुगेको, बसिरहेछन् त्यहीँ, बजारको नजिकमा छ, तर के भन्छ भने मेरो पक्की छत नहालिदिएकोले गर्दा एउटा भोट पनि दिन्न। नयाँ नयाँ आवश्यकता, नयाँ नयाँ माग त आइरहन्छ नि, आइरहन्छन्। त्यस कारणले गर्दाखेरि कसैले सुकुम्बासी यो भोट ब्याङ्क हो भन्ने हो भने चुनावको बेला देखिएकै छ, पाए पनि मैले के पाएँ भनेकै छ। त्यो बेला अतिरिक्त मलाई पाउनुपर्छ, अतिरिक्त माग्ने पनि छँदैछन् नि। अनि उनी शुद्ध कसरी छन् त, शुद्ध कसरी छन् त भन्ने हो भने राज्यले व्यवस्थित रूपमा क्षमता अनुसारको गर्नुपर्छ, त्यसमा कुनै दुई मत छैन। गरी पनि रहेको छ, गति पुगेको छैन, मिल्ती पुगेको छैन, लगानी पुगेको छैन, लागेको छ। तर नक्कली एउटालाई पनि सक्कली हो भनेर दिनु हुँदैन। सक्कली कति छ, कहिलेकाहीँ कतिपय ठाउँमा त सक्कली भन्दा नक्कली बढी भने देखिन पनि थालेको छ। मैले यहीँ सुनेको थिएँ, वीर हस्पिटलको डाक्टरले सुकुम्बासीमा टहरा बनाएर मासिक भाडा लिइरहेको तिनटा डाक्टरले, सुकुम्बासी डाक्टर सुकुम्बासी ल फर्म चलाछ, अनि त्यो बागमतीको किनारमा टहरा बनाएको छ अनि भाडा लिइरहेछ।
यो सुकुमासी समस्या सुल्झाउनलाई चाहिँ के के गर्नुपर्ने रहेछ त?
पहिलो कुरा त जहाँ माग्यो त्यहीँ सरकारले जग्गा दिने कुरा चाहिँ गलत हुन्छ। अर्को कुरा के हो भन्ने हो भने मैले चिनियाहरूको हेरेको थिएँ, उनीहरूले जुन ठाउँमा गरिबी बढी छ, नयाँ विस्तार भइरहेको ठाउँमा सहरको नजिक उनीहरूले त घरै बनाएर एकै रातमा मेरो थाक थलो नभनिकन सबैलाई पोको पारेर ल्याएर त्यहीँ चाहिँ बसाइदिएर रोजगारी हुने पनि नजिकमा अवसर दिएर मैले सोधेको थिएँ, उनीहरूलाई नै सोधेको थिएँ, म त्यो गाउँमै गएर सोधेको थिएँ बसोबासको ठाउँमा, तपाईँको भएको ठाउँ र यहाँ आउँदाखेरि पहिलोचोटि र अहिले आउँदाखेरि के फरक हो भन्दाखेरि त्यहाँ केही अवसर थिएन, अहिले अवसर भएको ठाउँमा आइपुगेको छु। पहिलो वर्ष आएकोमा आफ्नो आम्दानीको वर्षको 30% बढ्यो। अहिले त यति धेरै खुसी भएको छ कि अनि थाक थल्लो सम्झिनुहुन्न नि, सम्झेर मात्र के गर्ने, जीवन यदि थाकथल्लोमा चल्दैन भने त्यो थाकथल्लोमा ढुङ्गा माटो पख्रेर
बस्न सकिँदैन।
सकिन्छ र? सकिँदैन। त्यस कारणले गर्दाखेरि नेपालमा एउटा कुरा के हो भने जहाँ जसले मन लाग्यो त्यहीँ घर बनाउने, योजनाविहीन तरिकाले चल्ने, अनि त्यसपछि सरकारले केही गरेन भन्ने ठान्ने, यो गलत भएकोले गर्दाखेरि बसोबासको ठाउँहरू केन्द्रित गरेर
तपाईँको आफ्नै चाहिँ निर्वाचन क्षेत्र मोरङमा गर्नुपर्ने धेरै कामहरू छन् होइन? अहिले त बर्खाको समय छ, बाढी पहिरोको समय छ, ले चाहिँ अब घरहरू बगाउने स्थिति छ होइन? तपाईँले आफ्नो निर्वाचन क्षेत्रलाई बलियो बनाउनलाई चाहिँ के के गर्दै हुन्छ त्यो ठ्याक्क भनिदिनुहोस् न।
अहिले मैले निर्वाचन क्षेत्रमा म मेरो परिवार बिरामी भएर बितेको कारणले मैले गएको छैन है। अहिले फोनबाट नै विभिन्न कामहरूको सन्दर्भमा म कुरा गरिरहेको हुन्छु, बजेटहरूको बारेमा कुरा गरिरहेको हुन्छु, स्थानीय निर्वाचित जनप्रतिनिधिहरूसँग कुरा गरिरहेको हुन्छु समस्यासँग जोडेर। अब केही समयपछि अब म पनि विभिन्न ठाउँको स्थिति हेरेर सहयोग पुर्याउने त छँदैछ। अहिले पार्टीको कार्यक्षेत्र पनि मेरो काठमाडौँ नै भएकोले गर्दाखेरि मैले चाहिँ कार्यक्षेत्रमा पनि ध्यान दिनु छ र निर्वाचन क्षेत्रमा पनि ध्यान दिनु छ।
गर्नुपर्ने चाहिँ कार्यहरू के के छन् त फेरिस्तीमा भन्दा?
अब फेरिस्तीमा भन्ने हो भने सबभन्दा पहिला सबभन्दा बढी चाहिँ सडकका प्रोजेक्टहरू विगतमा लगियो, अहिले पनि कति अधुरो छ त्यो पुरा गर्नु छ। कतिपय स्कुलहरू बनाइयो, अधुरो छ। पछिल्ला जनप्रतिनिधिले कुनै पनि बजेट लगेर काम नगरेको स्थिति भनेर गुनासो आइरहेछ।
पछिल्लो समय त चाहिँ एउटा सरकारी विद्यालयमा चाहिँ विद्यार्थीको सङ्ख्या चाहिँ घट्दो छ क्रमिक रूपमा, ड्रप आउट स्टुडेन्ट चाहिँ अझ बढी छन्, त्यसलाई कसरी व्यवस्थित गर्नुहुन्छ त?
अब एउटा विगतमा स्कुल खोल्ने धेरै थियो, अहिले मेरो चाहिँ मेरो विचारमा के हो भने मेरो स्कुलमा पढ्ने वातावरण राम्रो छ, मेरो स्कुल तुलनात्मक रूपमा राम्रो छ भनेर जबसम्म हुँदैन र पढाउने भन्दा गफ चुट्ने मानसिकताका शिक्षकहरूलाई पढाउने मानसिकतामा रूपान्तरण गर्न सकिँदैन र रिजल्टसँग शिक्षकहरूसँग जोडिँदैन भने शैक्षिक स्तर उक्सिँदैन। पास गर्ने काम चाहिँ विद्यार्थीको, पास गरून् या फेल गरून् मलाई मतलब छैन, मैले त आएर पढाए झैँ गरिदिनु पर्ने, अनि महिनामा खुत्रुक खुत्रुक तलब आइहाल्छ, विशेष के आउँछ र? अनि विशेष कुराको आश गर्ने, जब भर्नाको बेला आए सरकारी आन्दोलन गर्ने, जाँचको बेला आए आन्दोलन गर्ने। सरकारी शिक्षकभन्दा धेरै तल चाहिँ प्राइभेट स्कुलका शिक्षकहरूले कम तलब लिएर, कम सुविधा लिएर अनि उनीहरूको रिजल्ट माथि हुने
प्राइभेटमा भनेको चाहिँ धेरै मोनिटरिङ हुन्छ, सरकारीमा मोनिटरिङ नभएको कारणले कसले गर्ने त मोनिटरिङ?
हो। त्यही मोनिटरिङ अहिले स्थानीय तहहरूलाई जिम्मा लगाएको छ,
भनेपछि स्थानीय तहले काम नगरेको अवस्था छ स्कुल विद्यालयहरूमा।
उनीहरूले प्रयास गरिरहेका छन्। तर शिक्षकहरू के भनिरहेका छन् भने केन्द्रबाट मोनिटरिङ होस्, हामी स्थानीय मोनिटरिङ स्वीकार्दैनौँ। त्यही गलत कुरा हो, किनभने आँखाको सामने आफ्नो विद्यार्थीलाई पढाएको नपढाएको हेर्ने स्थानीय तह हुन्छ। केन्द्रबाट आयो भने एक दिन चाहिँ आएर चिटिक्क चाहिँ देखा परिदिए पुग्छ। ठग्न सजिलो बाटो रोज्नेहरू जहाँ जहाँ छन् त्यहाँको रिजल्ट खराब छ, खराब छ।
विराटनगरमै भन्नुहुन्छ भने पोखरिया स्कुल छ, सरकारी स्कुल हो। तपाईँले हेर्नुभयो भने बोर्डिङभन्दा राम्रो रिजल्ट छ। त्यहाँ इन्ट्रीको निम्ति अलग्गै प्रवेश जाँच दिनुपर्छ।
त्यस्तै अरू विद्यालय बनाउन सकिँदैन?
सकिन्छ, सकिन्छ।
कसरी गर्ने?
शिक्षकहरू, व्यवस्थापन समिति र स्थानीय अनुगमनकर्ताहरू सक्रिय भयो भने अभिभावक पनि आफ्नो अभिभावकीय जिम्मेवारी पुरा गर्नेतर्फ गयो भने सकिन्छ। तपाईँले त्यहाँ मात्रै होइन, तपाईँले बुटवलमा पनि त्यस्तै स्कुल छ, सुन्नुहुन्छ सरकारी। सुदूरपश्चिमतिर पनि केही स्कुल यस्तो छन् उदाहरणीय, काठमाडौँमा पनि छन्, काठमाडौँमा पनि छन् उदाहरणीय छन्, सरकारी विद्यालय उदाहरणीय छन्।
काठमाडौँमा त धेरै नै छन्। बालेन शाहको नेतृत्व आइसके पछाडि काठमाडौँमा सरकारी
अहिले बालेन शाहजी आएर होइन, त्योभन्दा पहिलादेखि राम्रो छ, त्योभन्दा पहिलादेखि पनि राम्रो छ। तर उहाँले पनि जुन प्रयास गर्नुभएको छ विद्यालयमा, म त्यसको सराहना गर्छु। त्यस कारणले गर्दा गैर जिम्मेवार भयो भने परिणाम पनि गैर जिम्मेवारी आउँछ, जिम्मेवार भयो भने परिणाम पनि जिम्मेवारीमूलक आउँछ। त्यसै कारणले गर्दा म भन्न चाहन्छु कि शैक्षिक स्तर नसुधार्ने हो भने भविष्यको नेपाल कस्तो बन्ने हो भने यिनै बिग्रेकाहरूले चाहिँ नेपाल जिम्मा लिनुपर्ने भयो भने उसले बिगार्छ कि बनाउँछ? त्यसै कारणले सुधारेर बनाउनेलाई नेपालका विभिन्न ठाउँमा जिम्मेवारी दिनुपर्छ।
गत निर्वाचनदेखि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी पनि चाहिँ राष्ट्रिय स्तरको पार्टी भइसकेको छ। रवि लामिछानेको एक खालको नेतृत्व छ, उहाँ चाहिँ अहिले चाहिँ जेल जीवन बिताइरहनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी आउनुलाई तपाईँ कसरी हेरिराख्नु भएको छ?
बहुदलीय व्यवस्थामा राजनीतिक पार्टीहरू आउनुलाई मैले अस्वाभाविक मान्दिनँ, तर विचार लिएर आउनु पर्यो, विचार अनुसारको व्यवहार लिएर आउनु पर्यो र त्यसको निम्ति पहलकदमी गर्नु पर्यो। नेपाली समाजमा एउटा कुरा खराब छ, अस्ति देख्नुभयो होला नि, बहुविवाहको कानुन आउन लाग्यो भनेर देशभरि नारा जुलुस भए, हल्का फुल्कामा लिएर। तर जो बहुविवाह गरेको हुन्छ उसका चिप्ला कुरा चाहिँ सुनेर कतिले त म फलानासँग बिहाै गर्न पाए पनि हुन्थ्यो भन्ने चाहिँ उसले बिर्सिन्छ, कतिवटा बिहा गरेको हो भन्ने बिर्सिन्छ। अनुहार हेरेर अनि निर्णय चाहिँ भइदिनु पर्ने भन्ने हुन्छ। अपराध गर्नु हुँदैन, आर्थिक अपराध भन्ने, तर फलानाको निम्ति छुट हुनुपर्छ भने, फलानाको निम्ति छुट हुनुपर्छ, गलत कुरा हो। देशभक्त हुनुपर्छ भने त देशै छोडेर भागेका विदेशी भइसकेकालाई पनि यी त खाँटी देशभक्त हुन् भने फेरि चाहिँ अनुहार हेरेर बोल्न थाल्छ, बोल्न थाल्छ। अनि नेपाल कानुनी राज्य हो नि, कानुनी राज्यमा अपराध गरेपछि त दण्डित हुनुपर्छ।
पर्छ।
अनि दण्डित गर्नु पर्यो भने फलानालाई छुट हुनुपर्छ, दण्डित गर्नु हुँदैन। अस्ति सुने हस्ताक्षर चाहिँ गराएर हिँड्नु भएको थियो, यति हस्ताक्षर भने केही महामहिमहरू सर्वोच्चका न्यायाधीश भइसकेकाहरू पनि हस्ताक्षर गरेर गए। कानुनी राज्यको मान्यता बुझ्छन् कि बुझ्दैन भने केही पूर्व प्रधानमन्त्रीहरू पनि चाहिँ आँखा चिम्लेर सही गरे। मैले त भनेको थिएँ, सही कहाँ बुझाउने हो? सरकारलाई बुझाउने हो भने सरकारले थुनेको होइन, अदालतले थुनेको।
अदालतमा बुझाउने हो भने अदालतमा सहीको त्यो सहीको कुनै अर्थ हुँदैन। फेरि मलाई दण्ड चाहिँ धेरै भयो, त्यसकारण दण्ड घटाइ पाऊँ भनेर अदालतमा जानु, दण्ड गरेर हुन्न थुन्नै पर्छ भनेर चाहिँ निर्णय गरिदियो, फेरि सरकारले थुन्यो।
एक खालको प्रतिशोधै, सरकारले एक खालको प्रतिशोधै जाँचो भनेर भनिन्छ नि।
अनि अर्कोतर्फ भन्ने हो भने फेरि चाहिँ उच्च अदालतले थुन्यो, जिल्ला अदालतमा बाट चाहिँ थुनामुक्त हुन पाऊँ भनेर आफैले दिएको हो नि निवेदन। जिल्ला अदालतले पनि फेरि चाहिँ थुनुवामै राख्ने भन्ने निर्णय गरिदियो। अनि दोष कसलाई दिने? दोष कसलाई दिने? अदालतको निर्णय पनि म स्वीकार्दिनँ। स्वीकार्दिनँ भनेको कानुनी राज्यमा मान्छु भने हो। त्यस कारणले विचार अचार छ, अचार छ। विचारै अचार भएपछि व्यवहार पनि अचारै आउँछ, अचारै आउँछ। अनि तयार के गरेका छन् भने घन्टी पार्टी भनेको गाली गलौज पार्टी, घन्टी पार्टीका सदस्यहरू गाली गलौजमा गोल्ड मेडलिस्ट गएर, मैले त अस्ति नै एक दिन भनेको थिएँ, धेरै फोहोर मन पर्छ भने मैले नै बनाएको बन्चरा डाँडा छँदैछ, काठमाडौँको फोहोर चाहिँ त्यहीँ लगेर थुपार्छ, त्यही हो जीवन भनेर त्यहाँदेखि चाहिँ जीवन चलाउन खोज्नु नि त, खोज्नु नि त। त्यसकारण अहिले अस्तिको दिन मात्रै एउटा सर्वोच्चले निर्णय गरेर सामाजिक सञ्जालहरू नक्कलीहरूलाई दण्डित गर्नको निम्ति र अपराधपूर्ण काम मुखले पनि बोलेर गर्नेहरूलाई दण्डित गर्ने गरिकनको एउटा निर्देशनात्मक निर्णय जुन भएको छ, त्यसले अलिकति केही परिवर्तन ल्याउँछ कि भन्ने आशावादी छु। म निराश छैन। बुद्धले एउटा कुरा चाहिँ भनेको म सम्झिन्छु, कसले के तपाईँलाई भन्छ त्यस कुरामा ध्यान केन्द्रित गरेर आफूलाई समय बर्बादित नगर्नुहोस्, आफ्नो कर्तव्य निर्वाह गर्नुहोस्। जसले जुन कर्तव्य गर्छ त्यसको फल पनि तिनैले भोग्छ, फल पनि तिनैले भोग्छ। सकारात्मक गरे सकारात्मक फल, नकारात्मक गरे नकारात्मक फल भोग्ने भएकोले गर्दा म पुनः पनि यो गौतम बुद्ध जन्मेको देश, शान्तिको अग्रदूत, उनका भनाइहरू अहिलेका युवा पुस्ताले र अझै भन्ने हो भने सबभन्दा बढी घन्टी पार्टीका कार्यकर्ताहरूले घन्टी बजाउँदै भए पनि चाहिँ पढ्न चाहिँ म आग्रह गर्न चाहन्छु र मनन गर्न आग्रह गर्न चाहन्छु र व्यवहार गर्न पनि म आग्रह गर्न चाहन्छु।
अहिले पछिल्लो समय चाहिँ बालेन शाहको एक खालको राजनीति छ, हर्क साम्पाङको एक खालको श्रम संस्कृति विकास गरौँ भन्ने खालको उहाँको छ भने त्यो सँगसँगै चाहिँ पार्टीहरूको अलिकति ट्रेडिसनल टाइपको राजनीति गर्ने शैली छ। यो फरक शैलीको राजनीति गर्दै गर्दाखेरि देखिएका माहौल, हर्क साम्पाङले गर्नुभएको श्रम संस्कृतिमा धेरै मान्छे होमिएका छन्, उहाँलाई साथ दिनुहुन्छ। बालेन शाहको एक खालको कमान्डिङ खालको छ, उहाँको निर्णय लिने, डिसिजन मेकिङ गर्ने छिटो छरितो छ। त्यो सँगसँगै ट्रेडिसनलको चाहिँ कस्तो छ भने अग्रपन्थी देखिनको लागि मात्र देखिने खालको देखिन्छ। यसलाई के भन्नुहुन्छ?
मैले श्रम शक्तिलाई परिचालन गर्ने कुराको पनि म सराहना गर्न चाहन्छु।
र कुनै कुरा छिटो गर्नुपर्ने कुरालाई समयमै गर्ने कुराको म बालेनजीको पनि त्यो कुराको समर्थन गर्न चाहन्छु। तर उहाँहरूमा एउटा रोग छ, म बाहेक अरू कोही ठिकै छैन। दुवैमा एउटा रोग छ, म बाहेक अरू कुनै ठिकै छैन, अरूको सहयोगको आवश्यकतै छैन।
पार्टीहरूमा चाहिँ रोग छ कि छैन?
म कहाँ सबै पार्टी निरोगी छन् भनेर मैले भनिरहेको त छैन नि, मैले सुरुमै भने नि। त्यसै कारणले गर्दाखेरि सार्वजनिक ठाउँमा र कार्यकारी ठाउँमा बस्दा समन्वयको पनि त्यत्तिकै भूमिका हुन्छ, काम गर्नलाई समन्वयको पनि त्यत्तिकै भूमिका हुन्छ, एक अर्काबाट साथ लिनुपर्ने कुरा पनि हुन्छ। एकल काटे जिन्दगी चल्दैन, एकल काटे निर्णयले मात्रै एकछिन वाहवाही होला, निरन्तर हुँदैन, धेरै काम हुँदैन। त्यसकारणले जहाँबाट निर्णय हुनुपर्ने हो, सहयोग लिनुपर्ने हो, सहयोग दिनुपर्ने हो, त्यसलाई पनि मनन गरेर अगाडि बढ्दा सबभन्दा राम्रो हुन्छ। एउटा कुरा। अब राजनीतिक रूपमा कहिलेकाहीँ सुन्छु कि दुई तीनजना मेयरहरूले अलग्गै पार्टी खोल्दै पनि गरेको सुनेको छु। खोल्नुभयो भने बधाई दिन्छु, बधाई दिन्छु, तर पहिलो बैठक रमाइलो होला, दोस्रो बैठक एकअर्काको बङ्गडा फुस्काउनमा जुन चरित्रबाट उहाँहरूले चाहिँ आफूलाई प्रस्तुत गर्नुभएको छ, बङ्गडा फुस्काउन लागिहाल्नुहुन्छ, त्यसले गर्दा त्यसको भविष्य कतिको हुन्छ भन्ने कुरा समयले नै बुझाउँछ।
पछिल्लो समय चाहिँ हर्क साम्पाङले गरेका हरेक गतिविधिहरू छन् नि, श्रमदानका विषय छन्, त्यो सँगसँगै उहाँले चाहिँ श्रम संस्कृति पार्क भनेर पनि निर्माण गर्नुभयो। देश विदेशबाट चाहिँ मानिसहरूले सहयोग गरिरहनु भएको छ। त्यो सँगसँगै पार्टीले पनि त उहाँलाई एक खालको सहयोग गर्न सक्थ्यो, त्यो कुराहरूमा चाहिँ किन सहयोग गर्न सकेन?
सहयोग लिने र दिने कुरा हुन्छ। काम राम्रै भए पनि सहयोग लिने र दिने कुरा भएन भने त्यो सङ्कुचित दायरामा जान्छ। अहिले सङ्कुचित दायराबाट गर्दै हुनुहुन्छ, त्यसकारण सङ्कुचित दायरालाई फरक बनाउनुहोस्। कानुनलाई सुधार्नु पर्ने छ भने सुधार्नलाई सुझाव दिनुहोस्, सुधार्ने ठाउँले सुधार्छ। कानुन म मान्दिनँ भन्ने हो भने
अहिले पछिल्लो समय त के छ भने जो चाहिँ उपमेयर हुनुहुन्छ उहाँ चाहिँ एमाले पार्टीको हुनुहुन्छ होइन, अनि उहाँ चाहिँ स्वतन्त्र हुँदै गर्दाखेरि दुईजनाको चाहिँ सम्बन्धमा दरार आइरहेको अवस्था छ।
त्यसको बारेमा मैले धेरै डिटेलमा बुझेको छैन है, तर म के एउटा कुरा भन्छु भन्ने हो भने कानुनले नै जनताले भोट दिएर कानुन मार्फतै उहाँ मेयर हुनुभएको, कानुनै मान्दैन भने उहाँलाई नमान्ने स्थिति त हुन्छ नि त। त्यो चाहिँ हुनु हुँदैन, त्यो चाहिँ हुँदैन। आफ्नो अधिकार क्षेत्रभित्र कानुनले दिएको अधिकार प्रयोग गरी आफ्नो कार्यक्षेत्रभित्र सफल हुनको निम्ति सबैलाई छुट छ। त्यस कारणले सफल बन्नुहोस्, यही मेरो शुभकामना छ।
अहिले पछिल्लो समय चाहिँ अब तपाईँको परिवारमा पनि थोरै सङ्कट आइलाग्यो, वज्रपात पर्यो। तपाईँको पत्नीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै तपाईँलाई धैर्य धारणको शक्ति प्रदान होस् भन्ने शुभकामना दिन्छु, श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु होइन।
धन्यवाद छ। लामो समय उपचारमा रहेर कठिन रोग प्रयास गर्दा गर्दै पनि बचाउन सकिएन, दुःख लागेको छ। हामी पीडामै छौँ।
सहानुभूति प्रकट गर्नुहुने, श्रद्धाञ्जली प्रकट गर्नुहुने, पीडालाई कम गर्नको निम्ति मद्दत गर्नुहुने सबैप्रति आभार प्रकट गर्न चाहन्छु। र हामी आफै पनि चाहिरहेका छौँ कति छिटो यो पीडाबाट मुक्त हुन सकिन्छ भनेर। तर यो पीडाको मुक्त दिन तोकेर नहुँदो रहेछ। त्यसैले गर्दाखेरि प्रयासरत छौँ। सबैको साथ सहयोग मिल्नेछ भन्ने विश्वासका साथ बिदा चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद।